So hello guys, welcome back to my channel. It's me Ram Bikram Thapa. आज चाहिँ म तपाईँहरूलाई केटिएम सोरुममा नयाँ बाइकको लन्च प्रोग्राममा भेट्न गइरहेको छु with the KTM Duke 390 Adventure. So if you are new to my channel, don't forget to hit the subscribe button. एकदम मेहनत गरेर बनाएको छु भिडियो। साउन्ड हल्का त्यो गोप्रोको माइक एडाप्टरले सपोर्ट नगरेर हल्का क्यार क्यार आउन सक्ला, त्यो चाहिँ इग्नोर हानिदिनु होला। Thank you so much guys, sorry for that, keep loving. This is the all new KTM Duke 390 Adventure 2020 BS6 model. यो बाइकमा ड्युक 390 र आरसी 390 को सबै जस्तो फिचर्स देख्न सकिन्छ, तर यसमा नयाँ फिचर्स भनेको ट्र्याक्सन कन्ट्रोल रहेको छ with all new TFT display.
बाइकको फिचरहरू पनि मैले भनिहालेँ। लाइक यसमा मेन फिचर भनेको नयाँ हाम्रो लागि नयाँ भनेको क्विक सिफ्टर, अनि अर्को रहेको छ सिल्भर क्लच। सिल्भर क्लच त अहिले धेरै नै बाइकमा छ, तर केटिएमले चाहिँ नेपालमा सुरुमा भनौँ न लो सिसी बाइकमा 390बाट चाहिँ केटिएमले सिल्भर क्लच चाहिँ सुरुमा लिएर आएको हो। Thanks to KTM. त्यस्तै फिचर चाहिँ अहिले धेरै बाइकमा पनि देख्न सकिन्छ।
पुग्दै एक गियर हालिदिनु न, एक गियर हालिदिइहाल्नु। How's the feeling?
Its feeling is much more better than the हुन्छ नि most thing. Like there's so much opportunity क्या हुन्छ नि for riders to choose from क्या And like about this is the need of the hour in Nepal क्या, something off road, something adventure.
मोडहरू।
I think I'm happy.
Loving it?
Yeah, feels good.
So I'm going to test ride this beautiful machine है। ओरेन्जमा हुन्छ होला सायद। हाइटमा 5'7 लाई चाहिँ ठिक्क रहेछ हाइट, लाइक दुइटा खुट्टाले मजाले भेटिरहेको छु होइन। हेभी चाहिँ हेभी छ यार। So guys, I'm riding KTM Duke 390 Adventure ready to race है। अब यो बाइकको बारेमा केही अलिकति हजुरहरूलाई जानकारी गराउँछु। I have short time around 20 minutes है। So I'm going, thank you. सुरु चाहिँ हामी कर्नरिङबाट गरौँ है त। मैले भाइजर लगाएको छैन, एकछिन है, एकछिन है, एकछिन है। Let's the ride begin. ओग्रा छ त। Nice nice. 43 PS छ नि त। 43 PS को बाइक। यसको वेट रहेको छ 168 kg dry weight है। अनि अर्को कुरा भनेको यसको 37 newton meter of torque. Nice, 4 gear 5 gear त हान्यो होला मैले, ठिकै थियो। Riding KTM 390 for the first time है। मैले अहिलेसम्म चलाएको छैन, आरसी चाहिँ चलाएको थिएँ, लाइक यो बाइक चाहिँ मैले चलाएको।
क्लच रहेको छ, क्विक सिफ्टर है त, क्विक सिफ्टर ट्राई गरौँ है त। Without clutch ABS, dual channel ABS। यो चाहिँ not a dirt bike, it's not a dirt bike होइन, यो चाहिँ एउटा एडभेन्चर बाइक हो, टुरर बाइक हो। सो बेसिकली यसमा युज हुने सस्पेन्सन, अगाडि पछाडिको सस्पेन्सन सबै केटिएम ड्युक 390कै लागेको छ। वेयरएज the metre पनि स्लाइटली चेन्ज हो कि भन्ने अनुमान गरिरहेको छु मैले होइन। अब यसमा मोडहरू चाहिँ डिफ्रेन्ट मोड छ है, ट्र्याक्सन कन्ट्रोल छ, एबिएस छ, एबिएसको नि अब रोडको अफ रोडको त्यो एबिएसको स्विचिङ मोडहरू पनि छ यसमा है। सो we can set यहाँबाट गरौँ, अब रोडमा चलिरहेको छ, मलाई बेसिकली त्यो नलेज चाहिँ छैन, सो I थाहा नभएको कुरा नगरिदिउँ होला होइन। यसको सिट हाइट लाइक म 5 feet 7 height भएको मान्छेलाई चाहिँ यसको सिट हाइट चाहिँ क्वाइट गुड छ है। मलाई चाहिँ ठ्याक्क भ्याउन गाह्रो भएको छ नि, दुइटै खुट्टाले भुइँ छोइरहेको छ भनेपछि not a bad deal होइन। अरू कुरा यस्तै हो, राइडिङ एकदम स्मुथ छ रहेछ होइन। केटिएम सुरुमा त हुर्थ्यो क्या, यसमा आउने टायर रहेको छ 130/80, 17 रिम साइज छ। मेटजेलरको इन्ड्युरो टायर आउँछ यसमा चाहिँ, क्वाइट इम्प्रेसिभ है। मेटजेलर भनेपछि नामै काफी छ है। हल्का अफरोड बाटो छ भनेर बुझेर आएको म चाहिँ। I'm just alone होइन। What? This road is quite adventure for KTM 390. Just to feel the bike, मैले यहाँसम्म लिएर आएँ होइन। You can see the road.
Being adventure bike होइन, क्लियरेन्स चाहिँ हल्का कम रहेछ है, त्यो चाहिँ अलिकति अर्कै लाग्यो मलाई। Overall bike is good. So यही हो।
भाइ हेल्प गर्नु पर्यो म एकजनाले आउनु त ठेलिदिनु, नजाने हेर त अड्क्यो नि। नझर्नु हो, तान्ने होइन ठेल्ने है। हजुर ठेल्नु त ओर्लिन्छ है त म पछाडि तान्नु पाएछु। ओके ओके, धन्यवाद।
के बाइक बाबु? डट भनेर होइन रहेछ क्या, डट बाइक छुँदैन नि त, थाहा छ? थाहा छ डट बाइक भने अग्लो हुन्छ नि है। कसरी अड्क्यो है? Thank you है। रनिङ चाहिँ राम्रो रहेछ। सो क्लियरेन्स is लो है, एउटा कुरा चाहिँ त्यही हो। एबिएस कस्तो काम गर्दो रहेछ त्यसमा, खाल्टोबाट हालिदिउँ है guys. So it was fun. Man, bike is all good है। क्लियरेन्स चाहिँ अलिकति कम लाग्यो मलाई, ओभरअल सबै राम्रै छ बाइकको। हुनु पनि एज ए एडभेन्चरमा एउटा हुनुपर्ने चाहिँ क्लियरेन्स पनि थियो होइन।
बेसिकली यो बाइकमा फिचर्स रहेको छ slipper clutch, quick shifter, ride by wire अनि टिएफटी डिस्प्ले पनि नयाँ चेन्ज छ, एलइडी हेडल्याम्प्स, साथसाथै ट्र्याक्सन कन्ट्रोल पनि नयाँ रहेको छ। अनि यो बाइकको मोडहरू चाहिँ डिफ्रेन्ट मोड रहेछ, on road mode, off road mode रहेछ, जुन चाहिँ मैले अफ रोडमा अन रोड लिएर जाँदाखेरि त्यो बाइकको पावर फिल गर्न सकिनँ। त्यो चाहिँ किन रहेछ भन्दाखेरि बाइकमा त्यो मोड स्विच गरेपछि मात्रै उसले पावर जेनेरेट गर्ने रहेछ। सो यही नै हो, बाइक त्यति हिट पनि नहुने, हिटिङ पनि एकदम यसमा चाहिँ अहिले कम भएर आएको रहेछ। जस्तै 390हरूमा चाहिँ हिटिङको प्रब्लम छ भन्थ्यो, त्यो चाहिँ यसमा मैले थाहा पाइनँ। लाइक 20-30 मिनट सिटी राइड गर्दाखेरि त हिट हुनुपर्ने हो, तर त्यो हिट मैले पाइनँ होइन। ओभरअल यही नै हो। यसमा मलाई नराम्रो लागेको भनेको चाहिँ एउटा ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकता एडभेन्चर बाइकमा अलिकता कम भयो जस्तो लाग्छ होइन। ओभरअल चाहिँ it's a fine bike होइन, with the price tag of 9,99,900। So guys, यही नै हो आजको लागि। This is not a paid video होइन। म चाहिँ केटिएम सोरुमबाट इन्भिटेसन आएको थियो यो बाइक, नयाँ बाइकको लन्चको प्रोग्राममा। सो गएँ म, बाइक साइक हेरेँ, टेस्ट राइड गरेँ। ओभरअल त्यही हो, 43 PS BHP छ होइन, 37 न्युटन मिटर अफ टर्क, त्यो भनेको राम्रो हो। कति लिटर छ भने यसको फ्युल ट्याङ्क रहेको छ 13, यसको फ्युल ट्याङ्क रहेको छ 13.5 लिटर है। त्यो भनेको क्वाइट इम्प्रेसिभ, एकदम टुरिङको लागि पनि बेस्ट भयो नि त। सो त्यही नै हो, ओभरअल बाइक 10मा 7 दिन चाहन्छु। क्लियरेन्सले गर्दा यसको 3 चाहिँ मैले घटाइदिएको छु है। सो त्यही नै हो। Thank you so much for watching. Keep loving, keep supporting Twin Star Vlogs. If you are new to my channel, hit the subscribe button. Video हेरेर सब्सक्राइब गरिदिनु होला। Thank you so much guys, keep loving है। Bye bye.